हामी महिलाहरूलाई के को श्रम दिवस, के को मजदुर दिवस, घरको कामले कहिले छोड्ने होइन, टिका लाए जत्तिकै छ घरको काम।
बुढी, म आज खाना बनाउँदिनँ ल, यही मकै चाहिँ उसिनेर खाउँला।
त्यो मकै चाहिँ तल राख्नु त, मकै चाहिँ तल राख्नु त। तपाईँलाई मजदुर दिवसको बारेमा केही भन्नु छ?
यो खुरुखुरु बिदा दिने काम नगर सरकार, खुरुखुरु बिदा दिने काम नगर।
किन?
अब यहाँ बिदा भन्छन्, घुम्न जा, आज सगा यो पका त्यो गर भन्छन्, दिक्क भइसक्यो। बिदा दिनु राम्रो पनि होइन नि खुरुखुरु। उहाँ असली मजदुरले चाहिँ केही पाएको छैन, जो चाहिँ किसान भएर खेतीपाती गरिरहेछ, ढुङ्गाबाला बोकिरहेको छ, ज्यालादारी काम गरिरहेछ। हामी अफिसमा बसेर कुर्सीमा बसेर काम गर्ला के को मजदुर दिवस नि, बेकारमा नचाहिने तरिकाले। ए बिदा नदिएका सरकारी, यो घरको चर्को झन् लफडा छ, बरुभन्दा अफिसै ठिक छ क्या, केही न केही न्यु यसो बनाएर अलमल्लीले बाना त पाइन्छ।
अनि मजदुरहरूलाई छुट्टी चाहिँदैन त?
असली मजदुरले छुट्टी पाए भइगयो नि, जो चाहिँ श्रम गर्छ, पसिना बगाउँछ, जो चाहिँ शारीरिक कामहरू गरेको हुन्छ, लुखुर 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 कतिखेर घाम जाला भनेर अफिस पुग्छन्, अनि कतिखेर त्यस्तोलाई के को छुट्टी चाहियो नि बेकारमा कुरा। त्यसै पनि यहाँ कर्मचारी, हामी सरकारी कर्मचारी, अरू कर्मचारीहरूको यहाँ 100-150 दिन बिदा हुन्छ वर्षमा, दुनियाँभर किन चाहियो बिदा?
हो हुन त। तपाईँहरूलाई के का छुट्टी? अचम्म।
हामीलाई योभन्दा अफिसै बरुभन्दा ठिक पनि छ क्या, खास छुट्टी चाहिएको पनि छैन। नदे सरकार छुट्टी नदे, असली मजदुरलाई बरुभन्दा न्याय दे, तलब दे, उनीहरूलाई अझै त्योभन्दा सेवा सुविधा दे, हामीलाई नदे, छुटकारा दे।
ए मबाट छुटकारा चाहियो तपाईँलाई?
होइन हो यो।
यहाँ पर्खिनु पर्खिनु, आज एक दिन मलाई सघाउँदाखेरि मबाट छुटकारा चाहियो तपाईँलाई?
आज एक दिन भन्छ यहाँ कम त बिहानदेखि।